आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र तपाईहरुका लागि आज नयाँ अपडेट लिएर उपस्थित भएका छौँ नकुल अधिकारी र अनुपा अधिकारीको। पछिल्लो समयमा यो जोडीले तपाईहरुको मन मस्तिष्कमा हैला फैला मचाएको छ पुरा नेपालको लागि। आजभन्दा 3 महिना पहिला कुमार कार्कीसँग भागेकी अनुपा अधिकारी अब नेपाल फर्किसकेपछि अहिले नेपालकै आफ्नै माइती घरमा बस्दै आएकी छिन् भने ती दुवै छोरीहरू नकुल अधिकारीसँग बस्दै आएका छन् र नकुल अधिकारीले धुमधामसँग बिहे गराइदिन्छु भन्ने तिनकी आमाले भनेकी थिइन् भने अब के होला त भन्ने जानकारी सबैको चासो रहेको छ। नकुल अधिकारीको र अनुपा अधिकारीको चासोमा रहेका हरेक टीका टिप्पणीका जवाब तपाईहरुका लागि यस भिडियोमा बुझ्नुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आदरणीय दर्शकवृन्द, तपाईहरुको बीचमा आजभन्दा 3 महिना पहिला रुँदै र कल्लाउँदै आएका 50 लाखको तकन धम्की दिएका 50 लाख लिएर भागेकी श्रीमती र ती बालिकाहरू मलाई एकदमै माया गर्ने ती बच्चाहरूलाई पनि लिएर गएको भन्ने आँसु झराउँदै आएका नकुल अधिकारी अब बिहे गर्लान् त? हामी सबैको चासो हो नकुल अधिकारीले अनुपा अधिकारीलाई भागेकी श्रीमतीलाई किन आफ्नै हिरासतमा लिएर अब छोड्ने प्रयास गर्दैछन्। आदरणीय दर्शकवृन्दहरू, कसैले नकुल अधिकारीलाई साथ दिएका छन् भने कसैले अनुपा अधिकारीलाई र कसैले भनेका छन् कुमार कार्कीलाई गाली गलोच गरेका छन्। तपाईहरूले के भन्न चाहनुहुन्छ, नकुल अधिकारी सही छन् या गलत? नकुल अधिकारीले बरबरी आँसु झार्दै भनेका थिए 50 लाख सहित मेरा दो बच्चीहरूलाई पनि लिएर कहाँ गइन् भन्ने कुरा रहेको थियो। विषयवस्तु रहेको छ यी दुवै घर परिवारको लागि सबै कुरा जानकारी थियो। कुमार कार्कीको श्रीमतीलाई पनि थाहा थियो कि नकुल अधिकारीको श्रीमतीले लिएर भागेका छन् भन्ने र नकुल अधिकारीलाई पनि थाहा थियो कि कुमार कार्कीले नै मेरी श्रीमती भगाएका हुन् भन्ने। तर पनि यिनीहरूले किन बीचमा गुपचुप राखेर यी दुवैको घर बर्बाद पार्नेमा दुवै घरको हात रहन सक्छ भन्ने ठोकेर भन्न चाहन्छौँ। दर्शकवृन्दहरू, तपाईँहरूलाई के लाग्छ यो भिडियोबाट? तपाईँहरूले के बुझ्नुभयो? मनमा लागेका कमेन्ट बक्समा कमेन्ट ठोक्नुहोला र विशेष गरी यो भिडियोलाई सेयर गर्नुहोला। नयाँ हुनुहुन्छ भने पार हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनुहोला, किन भन्दाखेरि हामीले यस्तै यस्तै भिडियोहरू तयार पार्ने गर्छौँ र मनोरञ्जनका भिडियो पनि तयार पार्ने गर्छौँ। हरियाली गुल्मी युट्युब च्यानलमा तपाईहरूबाट बिदा चाहन्छु। तपाईहरूकै मनको साथी।